नमस्ते and good evening. HollywoodKhabar.com द्वारा सञ्चालित डायस्पोरा नेपाली टक्समा म कृष्ण कुम यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। आज पनि म फेरि गैर आवासीय नेपाली सङ्घको बारेमै केही कुरा राख्न गइरहेको छु। जस्तो कि यहाँहरूलाई थाहा छ, गैर आवासीय नेपाली सङ्घको विगत 22-23 वर्षदेखिको अथवा भनौँ 2003देखिको अभियान चाहिँ उठ्दै बस्दै उठ्दै बस्दै आएर 2022देखि चरम विवादित भएर टुक्रामा भएको थियो। विशेष गरी यसकोलाई दुई कितामा अथवा एउटा भागमा विभाजित गर्न स्वयं गैर आवासीय नेपाली सङ्घका हामीहरू, म लगायत हामी सबै र अनि त्यससँग सम्बन्धित त्यति बेलाका नेतृत्वहरू र त्यस्तै गरी नेपाल सरकारका त्यति बेलाका सर्टन जिम्मेवार क्याबिनेटदेखि लिएर केही राजनीतिक दलका नेताहरू पनि संलग्न भएको कुराहरू चाहिँ हामीसँग रेकर्डै छ, सबैलाई थाहा नै छ। तर अन्त्यमा गएर सर्वोच्च अदालतमा जुन हामीले न्यायको लागि निवेदन गरेका थियौँ र सर्वोच्च अदालतको परमादेशद्वारा, सोही निवेदनको आधारमा दिएको परमादेशद्वारा यो महाधिवेशन हुँदैछ र गरिँदैछ। अहिले नेपाल सरकारको परराष्ट्र मन्त्रालयले कानुन मन्त्रालयका उच्चस्तरीय अधिकृतज्यू सहितको प्रतिनिधि राखेर चाहिँ प्रत्यक्ष रूपमा आफ्नो आफ्नो के भन्छ निर्देशनमा भनौँ अथवा त्यसलाई फेसिलिट गर्ने त्यो रूपमा अधिवेशनको तयारी भएको छ र यसको लागि सबैलाई निःशुल्क सदस्यता खोलिदिएको थियो। निःशुल्क सदस्यता अपडेट गर्ने म्याद चाहिँ अब 5 दिन बाँकी छ, लगभग 4 दिन 4.5 दिन जति भनौँ। मार्च 31मा चाहिँ यो क्लोज हुन्छ। त्यसैले यदि यहाँहरूले आफ्नो सदस्यता अपडेट गर्नुभएको छैन भने HLC nrnahlc.comमा जानुहोस् र यो लिङ्कमा पनि राखिदिएको छु, त्यसलाई क्लिक गरेर बिकम मेम्बर क्लिक गर्नुहोस्। तपाईँको आइडीको ठाउँमा ड्राइभर आइडी अथवा कुनै एउटा आइडी राख्नुभयो हुन्छ र अन्य कुराहरू चाहिँ तपाईँको इन्फर्मेसनहरू अपडेट गर्नुहोस्। त्यसपछि तपाईँ महाधिवेशन प्रतिनिधिको लागि भ्यालिड मेम्बर हुनुहुन्छ। कतिपय देशले सदस्यता खुलाएका छन् भने देशबाट लिनुहोस् र देशबाट लिइसकेपछि पनि यहाँ अपडेट गर्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ। यो मेरो अनुरोध भयो तपाईँहरूको सहजताको लागि। दोस्रो, सदस्यता नलिए के हुन्छ भन्ने कुरा छ। एउटा सानो पुस्तिका पनि उच्च स्तरीय समितिले सार्वजनिक गरेको छ, थुप्रै मिडियाहरूमा पनि आएको छ, हलिउड खबर.कममा पनि छ। त्यो एउटा लिङ्क क्लिक गर्नुभयो भने त्यहाँ पनि छ, किन पहिलाको महाधिवेशनभन्दा यो महाधिवेशन किन फरक छ, यस्तो कुराहरू विस्तृत रूपमा त्यहाँ जानकारी दिएको छ। लिगल स्ट्याटसदेखि लिएर राजनीतिक र लिगल स्ट्याटसको फरक के हो भन्ने कुराहरू छन्, ती कुराहरू त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तर सदस्यता लिनुभएको छैन र अपडेट गर्नुभएको छैन भने अहिले अपडेट गर्नुहोस्। This is good time. अब 5 दिन बाँकी, मार्च 31 पछाडि तपाईँको सदस्यता अपडेट हुँदैन। हरेक कन्ट्रीहरूले लिएको सदस्यताहरू, वितरण गरेको सदस्यता पनि त्योभन्दा पछाडि चाहिँ तपाईँले लिन सक्नुहुन्छ। तर त्यो चाहिँ यो मेको लागि महाधिवेशन प्रतिनिधि हुन योग्य हुनुहुन्न। महाधिवेशन प्रतिनिधिको लागि फर्म अब तुरुन्तै उच्च स्तरीय समितिले खोल्छ यो सदस्यताको बन्द भएपछि। त्यसैले त्यसको लागि तयारी गरिराख्नुहोस्, आफ्नो यात्राको लागि तयारी गर्नुहोस्। व्यवसायहरू अथवा रोजगारी के छ यहाँको त्यो ठाउँबाट छुट्टीहरू मिलाउनुको लागि फ्लाइट टिकटहरू हेर्दै गर्नुहोस्, तयारी गर्दै गर्नुहोस् र आफ्नो डकुमेन्टहरू सबै रेडी गर्नुको लागि अनुरोध गर्दै आजको कुरा यहाँ नै राख्न चाहन्छु। धन्यवाद, नमस्ते, यहाँको दिन शुभ रहोस्।